नमस्कार, अष्टावक्र गीताको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पहिलो श्रृङ्खलामा हामीले अष्टावक्रको 1 देखि 6 सम्मका श्लोकहरूको ओशोद्वारा प्रवचित प्रवचनहरूको सारांश विस्तृत रूपमा सुन्यौँ। आजको यो दोस्रो श्रृङ्खलामा अष्टावक्र गीताको 7वटा श्लोकहरूको विस्तृत व्याख्या गरिनेछ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ।
एको द्रष्टासि सर्वस्य मुक्तप्रायोऽसि सर्वदा। अयमेव हि ते बन्धो द्रष्टारं पश्यसि तरम्। अहं कर्तेत्य अहं मानमः तृष्णा इदं शीत नाहं कर्तेति विश्वास अमृतं पीत्वा सुखी भव। एको विशुद्ध बोधोऽहम् इति निश्चयवन्निना प्रज्वाल्य ज्ञानगहनं वीतशोक सुखी भव। यत्र विश्वम् इदं भाति कल्पितं रजुसर्पवत् आनन्द परमानन्द सबोधस्त्वं सुखं चर। मुक्ताभिमानि मुक्तोऽयि बद्धो बदाभिमान्यपि किं वदन्ति असत्येयं यामति सा गतिर्भवेत्। आत्मा साक्षी विभूपूर्ण एको मुक्तश्चित्क्रिय असङ्गो निःस्पृह शान्तो भ्रमात् संसारवानिव। कुटस्थं बोधम् अद्वैतम् आत्मानां परिभावय आभासोऽहं भ्रमं मुक्त्वा भावं बाह्यम् अथान्तरम्।
पहिलो सूत्र, अष्टावक्र भन्छन् तिमी सबैको एक द्रष्टा हौ र सधैँ साँच्चै मुक्त छौ। तिम्रो बन्धन त यही हो कि तिमी आफूलाई छोडेर अरूलाई द्रष्टा देख्छौ। यो सूत्र अत्यन्त बहुमूल्य छ। एक एक शब्द यसलाई ठिकसँग बुझ्नु आवश्यक छ। तिमी सबैको एक द्रष्टा हो, एको द्रष्टासि सर्वस्य, र सधैँ साँच्चै मुक्त छौ। साधारणतया हामी आफ्नो जीवनको बोध अरूको आँखाबाट पाउँछौँ। हामी अरूको आँखालाई ऐना जस्तो प्रयोग गर्छौँ। यसैले हामी द्रष्टालाई बिर्सिन्छौँ र दृश्य बन्छौँ। स्वाभाविक पनि हो। सानो बच्चा जन्मियो, उसलाई अहिले आफ्नो केही थाहा छैन। ऊ अरूको आँखामा हेरेरै देख्छ म को हुँ। आफ्नो अनुहार त देखिँदैन, ऐना खोज्नुपर्छ। जब तिमी ऐनामा आफूलाई देख्छौ त तिमी दृश्य भयौ, द्रष्टा रहेनौ। तिम्रो आफूसँगको पहिचान नै कति छ र? त्यति नै जति ऐनाले भन्छ। आमाले छोरा सुन्दर छ भन्छन् त छोरा आफूलाई सुन्दर मान्छ। शिक्षकले स्कुलमा भन्छन् तिमी बुद्धिमान छौ त व्यक्ति आफूलाई बुद्धिमान मान्छ। कसैले अपमान गरिदियो, कसैले निन्दा गरिदियो त निन्दाको स्वरभित्र पस्छ। यसैले हामीलाई आफ्नो बोध ठूलो भ्रामक लाग्छ, किनभने अनेक स्वरहरू मिलेर बनेको छ, विरोधी स्वरहरू मिलेर बनेको छ। यसैले त तिमी निश्चित छैनौ कि तिमी को हौ। यति धेरै भिडमा तिमीले मतहरूको सङ्कलन गरिसक्यौ, यति धेरै ऐनामा हेरिसक्यौ र सबै ऐनाले फरक फरक खबर दिए। ऐनाले तिम्रो बारेमा केही खबर दिँदैनन्, ऐनाले आफ्नो बारेमा खबर दिन्छन्। तिमीले ऐना देखेकै छौ जसमा तिमी अग्लो देखिन्छौ, मोटो देखिन्छौ। ऐनाहरू छन् जसमा तिमी सुन्दर देखिन्छौ, जसमा तिमी कुरूप पनि देखिन्छौ, अष्टावक्र जस्तै। ऐनामा जुन झल्को मिल्छ त्यो तिम्रो होइन, ऐनाको आफ्नै स्वभावको हो। विरोधी कुराहरू सङ्कलन हुँदै जान्छन्। यिनै विरोधी कुराहरूको सङ्ग्रहलाई तिमी म हुँ भन्ठान्छौ।
यसैले तिमी सधैँ काम्छौ, डराउँछौ। हामीलाई यो समाजको कति डर हुन्छ, कतै मानिसहरूले नराम्रो नसोचुन्, कतै मानिसहरूले यस्तो नबुझुन् कि म मूर्ख हुँ, कतै हे भगवान यस्तो नबुझुन् कि म असाधु हुँ। मानिसहरूले यस्तै कतै यस्तो नबुझुन्, किनभने मानिसहरूकै मार्फत हामीले आफ्नो आत्मनिर्माण गरेका छौँ। गुरुजीएफ आफ्ना शिष्यहरूलाई भन्थे, यदि तिमीले आत्मा जान्नुपर्छ भने तिमीले मानिसहरूलाई छोड्नुपर्छ। ठिक भन्थे। शताब्दीौँदेखि यही सद्गुरुहरूले पनि भन्दै आएका छन्, यदि तिमीले आफूलाई पहिचान गर्ने हो भने तिमीले अरूको आँखामा हेर्न बन्द गर्नुपर्छ। धेरै खोजीकर्ता सन्तका अन्वेषक समाज छोडेर गए। यसको कारण यो थिएन कि समाजमा बसेर सत्य पाउन असम्भव छ। यसको कारण यति मात्र थियो कि समाजमा बसेर आफ्नो ठिक ठिक छवि जान्न धेरै कठिन छ। यहाँ मानिसहरूले खबर दिइरहन्छन्, तिमी को हौ? तिमीलाई सोधे नसोधे पनि सबैतिरबाट झल्को आइरहन्छ कि तिमी को हौ, र हामी बिस्तारै नै झल्कोको निम्ति बाँच्न थाल्छौँ। भिडका निम्ति मानिसहरू बाँच्छन्, भिडका निम्ति मानिसहरू मर्छन्। अरूले के भन्छन् यो यति मूल्यवान भइसक्यो कि तिमी सोध्दैनौ कि तिमी को हौ। अरूले के भन्छन् तिनीहरूको मात्र झुत्रा काटेर सङ्कलन गरी आफ्नो तस्बिर बनाउँछौ। त्यो तस्बिर धेरै डगमगाउने हुन्छ, किनभने मानिसहरूको मन बदलिरहन्छ र फेरि मानिसहरूको मन मात्र बदलिँदैन, मानिसहरूको कारण पनि बदलिरहन्छ। तिमी आफ्नै बारेमा सोच त, तिमी आफूलाई छोडेर कसलाई साधु पुरुष मान्छौ? कहिलेकाहीँ भन्नुपर्छ आवश्यकताहरू छन्, जिन्दगी छ, कठिनाइहरू छन्। झुटालाई साँचो भन्नुपर्छ, दुष्टलाई सज्जन भन्नुपर्छ, कुरूपलाई सुन्दर जस्तो प्रशंसा गर्नुपर्छ, स्तुति गर्नुपर्छ, झुटो प्रशंसा गर्नुपर्छ। त्यसै कारण झुटो प्रशंसा धेरै बहुमूल्य छ। झुटो प्रशंसाको चक्करमा मानिसहरू किन पर्छन्? मूर्खभन्दा मूर्ख मानिस पनि भन कि तिमी महाबुद्धिमान छौ त उसले इन्कार गर्दैन, किनभने उसलाई आफ्नो केही थाहा छैन। तिमीले जे भन्छौ त्यही सुन्छ, तिमी जे भन्छौ त्यही हुन्छ। उनीहरूको कारण बदलिरहन्छ। कोही भन्छ सुन्दर छौ, कोही भन्छ असुन्दर छौ, कोही भन्छ भले छौ, कोही भन्छ नराम्रो छौ। यो सब सङ्कलित हुँदै जान्छ र यी सब विपरीत मतहरूको आधारमा तिमी आफ्नो आत्माको निर्माण गर्छौ। तिमी यस्तो बेलगाडीमा सवार छौ जसमा सबैतिर बेल जोतिएका छन्, जुन सबै दिशातिर एकैसाथ जाँदैछ। तिम्रो हात पात्र खुकुलो भइरहेको छ, तिमी मात्र बिर्सिन्छौ, कतै पुग्दैनौ, पुग्नै सक्दैनौ। आजको पहिलो सूत्र हो, तिमी सबैको एक द्रष्टा हौ र साँच्चै मुक्त छौ। व्यक्ति दृश्य होइन, द्रष्टा हो। संसारमा तीन प्रकारका व्यक्ति हुन्छन्। पहिलो, ती जो दृश्य बने ती सबैभन्दा धेरै अन्धकारमा छन्। दोस्रो, जो दर्शक बने ती पहिलेभन्दा अलि ठिक छन् तर धेरै फरक छैन। तेस्रो, ती जो द्रष्टा बने तिनीहरूले अलग अलग बुझ्नु जरुरी छ। जब तिमी दृश्य बन्छौ तिमी वस्तु भयौ, तिमीले आत्मा गुमायौ। यसै कारण राजनेतामा आत्मा पाउन गाह्रो छ, अभिनेतामा आत्मा पाउन गाह्रो छ। ऊ दृश्य बनेको छ, ऊ दृश्य बन्नको निम्ति मात्र बाँच्छ। उसको सारा कोसिस यही छ कि म मानिसहरूलाई कसरी राम्रो लागौँ, कसरी सुन्दर लागौँ, कसरी श्रेष्ठ लागौँ। श्रेष्ठ हुने चेष्टा होइन, श्रेष्ठ लाग्ने चेष्टा छ, कसरी श्रेष्ठ देखियौँ। जो दृश्य बन्दैछ ऊ पाखण्डी हुन्छ, ऊ बाहिरबाट मुखौटा ओढ्छ, बाहिरबाट आयोजना गर्छ र भित्र सड्दै जान्छ। फेरि दोस्रो ती मानिसहरू हुन् जो दर्शक बने, उनीहरूको ठुलो भिड छ। स्वभावतः पहिलो प्रकारका दृश्य मानिसहरूको निम्ति दोस्रो प्रकारका दर्शक मानिसहरूको आवश्यकता छ। नभए दृश्य बन्ने मानिसहरू कसरी बन्ने? कोही राजनेता बन्यो, फेरि ताली बजाउने भिड चाहियो, दुवैमा ठुलो मेल हुन्छ। नेता भयो भने अनुयायी पनि चाहिन्छ, कोही नाच्दैछ भने दर्शक पनि चाहिन्छ, कोही गीत गाउँदैछ भने सुन्नेहरू पनि चाहिन्छन्। त्यसैले कोही दृश्य बन्नमा लागेको छ, कोही दर्शक बनेर बसेका छन्। दर्शकहरूको ठुलो भिड छ। पश्चिममा मनोवैज्ञानिकहरू ठुलो चिन्तित छन्, किनभने मानिसहरू बिल्कुलै दर्शक भएर बसिसकेका छन्। फिल्म हेरेर आउँछन्, रेडियो खोल्छन्, टेलिभिजनको अगाडि घन्टौँ बस्छन्। अमेरिकामा झन्डै झन्डै औसत मानिस दिनको 6 घन्टा टेलिभिजन हेर्छ। फुटबलको म्याच, कुस्ती जे भए पनि हेरेर आउँछन्, ओलम्पिक होस् हेरेर आउँछन्, बस हेर्ने मात्र भएर बसेका छन्। उभिएका छन् दर्शक जस्तो बाटोको किनारोको यात्री जीवनको जुलुस निकालिरहेको छन्, तिमी हेर्दैछौ। केही छन् जीवनको जुलुसमा सम्मिलित भएका छन्। त्यो अलि गाह्रो धन्दा हो जहाँ ठुलो प्रतिस्पर्धा छ। जुलुसमा सम्मिलित हुनु अलि गाह्रो छ, ठुलो सङ्घर्ष र ठुलो आक्रमणको आवश्यकता छ। तर जुलुस हेर्नेहरूको पनि जरुरत छ। ती किनारा उभिएर हेर्दैछन्, यदि ती नभए भने जुलुस पनि बिदा हुनेछ। तिमी अलि सोच, कोही हेर्न नआओस् र क्रिकेटको म्याच हुँदै होस्, म्याचको प्राण नै निस्किन्छ। म्याचको प्राण म्याचमा छैन, हेर्न जुन लाखौं मानिसहरू जम्मा हुन्छन् उनीहरूमा छ। र मानिस अद्भुत छ, मानिस त घोडा दौड पनि हेर्न जान्छ। यो अचम्मको कुरा हो। मानिसलाई दौडाऊ, कोही घोडा हेर्न आउँदैन, घोडा दौडिन्छन्, मानिस हेर्न जान्छ। प्रेम गर्दैनौ तिमी, फिल्ममा प्रेम चल्छ त्यो हेर्छौ। नाच्दैनौ तिमी, कोही नाच्छ तिमी हेर्छौ। गीत तिमी गुनगुनाउँदैनौ, कोही गुनगुनाउँछ तिमी सुन्छौ। तिम्रो जीवन यति नपुंसक भयो, यदि त्यसमा सबै जीवनको ऊर्जा हरायो भने अचम्म के? तिम्रो जीवनमा कुनै गति नै छैन, कुनै प्रवाह नै छैन ऊर्जाको। तिमी मुर्दा जस्तो बसेका छौ। बस तिम्रो कुल काम यति छ कि हेरिरहनु, कोही देखाइरहोस् तिमी हेरिरहनु। अष्टावक्र भन्छन् मानिसको स्वभाव द्रष्टाको हो, न त दृश्य बन्नु छ न त दर्शक। दर्शकको अर्थ छ दृष्टि अरूमा छ र द्रष्टाको अर्थ छ दृष्टि आफूमा छ। दृष्टि हेर्नैमा छ त द्रष्टा र दृष्टि दृश्यमा छ त दर्शक। ठुलो क्रान्तिकारी भेद छ, ठुलो आधारभूत भेद छ। जब तिम्रो नजर दृश्यमा अड्किन्छ र तिमी आफूलाई बिर्सन्छौ त दर्शक। जब तिम्रो दृष्टिबाट सबै दृश्य विदा हुन्छन्, तिमी मात्र रहन्छौ, जागरण मात्र रहन्छ, होस मात्र रहन्छ त द्रष्टा। दर्शक त तिमी तब हुन्छौ जब तिमी बिल्कुल विस्मृत भयौ, तिमी आफूलाई बिर्सियौ, नजर लाग्यो त्यहाँ। सिनेमा हलमा बसेका छौ 3 घन्टाको निम्ति आफूलाई बिर्सिन्छौ, यादै रहँदैन कि तिमी को हौ। दुःख सुख चिन्ता सबै बिर्सिन्छौ। यसै कारण त भिड त्यहाँ पुग्छ। जिन्दगीमा ठुलो दुःख छ, चिन्ता छ, हैरानी छ, कतै चाहिन्छ बिर्सिने उपाय। मानिसहरू बिल्कुल एकाग्र चित्त हुन्छन्, बस ध्यान उनीहरूको फिल्मै लाग्छ। त्यहाँ हेर्छन्, पर्दामा केही पनि छैन, छायाहरू डोलिरहेका छन्, तर मानिसहरू बिल्कुल एकाग्र चित्त छन्। रोग बिर्सिन्छ, चिन्ता बिर्सिन्छ, बुढ्यौली बिर्सिन्छ, मृत्यु पनि आइरहेको हुन्छ, बिर्सिन्छ, तर द्रष्टा भएको छैनौ तिमी। फिल्ममा बसेर दर्शक भयौ, बिर्सियौ आफूलाई, स्मरणै रहेन कि म को हुँ। यो जुन हेर्ने ऊर्जा छ भित्र, यसको त स्मृति नै हरायो। बस अगाडि दृश्य छ, त्यसैमा अड्कियो, त्यसैमा सबैजना डुबे। दर्शक हुनु एक प्रकारको आत्मविस्मरण हो र द्रष्टा हुनुको अर्थ छ सबै दृश्य विदा भए, पर्दा खाली भयो, अब कुनै फिल्म चल्दैन त्यहाँ, न कुनै विचार रह्यो न कुनै शब्द रह्यो, पर्दा बिल्कुल शून्य भयो, कोरा शुभ्र सेतो, हेर्नलाई केही पनि नबच्यो, केवल हेर्ने बच्यो। अब हेर्नेमा डुब्की लाग्यो कि त द्रष्टा। दृश्य र दर्शक मानवता यिनैमा बाँडिएको छ। कहिलेकाहीँ कोही द्रष्टा हुन्छ, कोही अष्टावक्र, कोही कृष्ण, कोही महावीर, कोही बुद्ध, कहिलेकाहीँ कोही जाग्छ र द्रष्टा हुन्छ। तिमी सबैको द्रष्टा हो। जसै तिमी द्रष्टा भयो तिमीलाई थाहा हुन्छ द्रष्टा त एक मात्र छ संसारमा, दृश्य धेरै छन्, दर्शक धेरै छन्। अनेकताको अस्तित्व नै दृश्य र दर्शकको बीचमा छ। त्यो झुटको जाल हो, द्रष्टा त एक मात्र छ। यसो सम्झ कि चन्द्रमा निस्कियो, पूर्णिमाको चन्द्रमा नदीमा, पोखरीमा, तालाब सरोवरमा, सागरमा, सरिताहरूमा सबैतिर प्रतिबिम्ब बने। यदि तिमी पृथ्वी घुम्न निस्क्यौ र सबै प्रतिबिम्बहरूको अङ्कन गर्यौ भने करोडौं, अरबौं, खरबौं प्रतिबिम्बहरू भेटिनेछन्। तर चन्द्रमा एउटै छ, प्रतिबिम्ब अनेक छन्, द्रष्टा एक छ, दृश्य अनेक छन्, दर्शक अनेक छन्। ती केवल प्रतिबिम्ब हुन्, ती त छाया हुन्। जसै कुनै व्यक्ति दृश्य र दर्शकबाट मुक्त हुन्छ, न त देखाउने इच्छा रह्यो कि कसैले देखोस्, न हेर्ने इच्छा रह्यो। हेर्ने र देखाउने जाल छुट्यो, त्यो रस नरह्यो, न त वैराग्य। अब कुनै इच्छा हुँदैन कि कसैले देखोस् र भनोस् कि सुन्दर छौ, सज्जन छौ, सन्त साधु छौ। के गर्छौ हेरेर, खुब हेऱ्यौ, के पायौ, के गर्छौ देखाएर, को छ यहाँ, कसलाई देखाएर के मिल्नेछ? यी दुवैभन्दा पार हटेर, द्वन्द्वभन्दा पार हटेर जो द्रष्टामा डुब्छ त पाउँछ कि एकमात्र छ। यो पूर्णिमाको चाँद त एउटै छ। यो सरोवरहरू, पोखरीहरू, तालाबहरू, सागरहरूमा फरक फरक देखिन्थ्यो, फरक फरक ऐना थिए, यसैले देखिन्थ्यो। एउटा राजमहल थियो। सम्राटले ऐनै ऐना काँचै काँचले महल बनाएको थियो। एउटा कुकुर, सम्राटको आफ्नै कुकुर, एक दिन उक्त काँचको महलमा बन्द भयो र फुलले भित्र रह्यो। त्यस कुकुरको अवस्था तिमी बुझ्न सक्छौ के भएको होला? त्यही मानिसको अवस्था हो। उसले चारैतिर हेऱ्यो, कुकुर नै कुकुर थिए, हरेक ऐनामा कुकुर थियो। ऊ आत्तियो, घबरायो र भुक्यो। जब मानिस आफू डराउँछ अर्कोलाई डराउन चाहन्छ। सायद अर्को डरायो भने आफ्नो डर कम होला भनेर होला। ऊ भुक्यो, तर स्वभावतः त्यहाँ ऐना नै ऐना थिए। ऐना ऐनाबाट कुकुरहरू भुके, आवाज त्यसैमा फर्कियो, आफ्नै प्रतिध्वनि थियो। ऊ रातभर भुकिरह्यो र भाग्यो, ऐनासित जुध्यो, लुहुन लहान भयो।
त्यहाँ कोही पनि थिएन, एक्लो थियो। बिहान मरेको अवस्थामा भेटियो। सारा भवनमा रगतका चिन्ह थिए। ठ्याक्कै मानिसको कथा पनि यस्तै हो। यहाँ अरू कोही छैन, जे छ अनन्य छ, यहाँ एक छ। तर यो एकलाई जबसम्म तिमी भित्रबाट समात्दैनौ त्यो ख्यालमा आउँदैन। अष्टावक्र भन्छन्, साँच्चै मुक्त, यसलाई कल्पना नसम्झ। मानिस धेरै अद्भुत छ। मानिस सोध्छ कि संसार सत्य छ र यी सत्यका कुराहरू सबै कल्पना हुन्। दुःख सत्य मान्छ, सुखको कुनै किरण उत्रियो भने मान्छे यो कुनै सपना हो, धोका हो। त्यसैले अष्टावक्र भन्छन्, तिमी साँच्चै मुक्त छौ, व्यक्ति बाँधिएकै छैन। बन्धन असम्भव छ, किनभने केवल परमात्मा छ, केवल एक छ, न बाँध्नलाई केही छ न बाँधिनलाई केही छ। त्यसैले अष्टावक्र जस्ता व्यक्ति भन्छन् कि यसै क्षण चाहे मुक्त हुन सकिन्छ, किनभने मुक्त छ नै, मुक्तिमा कुनै बाधा छैन, बन्धन कहिल्यै परेको छैन, बन्धन केवल मानिएको छ। तिम्रो बन्धन यही हो कि तिमी आफूलाई छोडेर अर्कालाई द्रष्टा देख्छौ। एको द्रष्टासि सर्वस्य मुक्ता प्रायोसि सर्वदा अयमेव हिते बन्धो द्रष्टारं पश्यसि तरम। तिमी बेहोस छौ, बेहोसीमा तिमी कसरी होसका कुरा गर्न सक्छौ? यी होसका कुरा हुन्, यी कुरा अर्कै संसारका हुन्। तिमीले यदि निन्द्रामा सुन्यौ भने यी कुराको वरिपरि आफ्ना सपना गाँच्छौ, तिमी यी कुराको रङ्ग बिगार्छौ, तिमी यिनलाई पोत्छौ, तिमी आफ्नो ढङ्गले यिनको अर्थ निकाल्छौ, तिमी यिनको व्याख्या गर्छौ। त्यो तिम्रो व्याख्यामा नै यी अद्भुत वचन मुर्दा हुन्छन्। तिम्रो हातमा अष्टावक्रको लास लाग्छ, जीवित अष्टावक्रबाट तिमी चुक्छौ, किनभने जीवित अष्टावक्रलाई समात्न त तिमीले आफ्नो द्रष्टा नै समात्नुपर्छ। त्यही छ जीवित अष्टावक्र। एउटा यस्तो परम शान्तिको घडी आउँछ जब दुई रहँदैन, एउटा मात्र बाँकी रहन्छ। तिमी नै बोलिरहेको छौ, तिमी नै सुनिरहेको छौ, तिमी नै हेरिरहेको छौ, तिमी नै देखिरहेको छौ। त्यसै घडीको निम्ति इसारा गरिरहेका छन् कि त्यो एक हो द्रष्टा र साँच्चै सधैँ मुक्त छ। एउटै बन्धन हो कि हामीलाई आफ्नो होस छैन, आफ्नो द्रष्टाको होस छैन। साधारणतया अष्टावक्रमाथि जसले पनि केही लेखेका छन् उनीहरूले अर्कै अर्थ गरेका छन्। यसैले यो अर्को अर्थ पनि बुझ्न जरुरी छ। त्यो अर्को अर्थ पनि ठिक छ। सबै अर्थहरू साथसाथ ठिक हुन सक्छन्। तिम्रो बन्धन त यही हो कि तिमी आफूलाई छोडेर अर्कालाई द्रष्टा देख्छौ। तिमी मलाई सुनिरहेको छौ, तिमी सोध्छौ कान सुन्दैछ। तिमी मलाई हेरिरहेको छौ, तिमी सोध्छौ आँखा हेर्दैछ। आँखाले के हेर्ने? आँखालाई द्रष्टा सम्झियौ भने भुल भयो। हेर्ने त आँखाको पछाडि छ, सुन्ने त कानको पछाडि छ। तिमी मेरो हात छोयौ भने तिमी सोध्छौ तिम्रो हातले मेरो हात छोयो, गल्ती भइरहेको छ। छुने त हातभित्र लुकेको छ, हातले के छुने? भोलि मर्छौ, लास सुतिरहन्छ, मानिसहरू हात समातेर बसिरहन्छन्, कोही केही पनि छुँदैन। लास सुतिरहन्छ, आँखा खुल्लै सुतिरहेको हुन्छ, सबै देखिन्छ र केही पनि देखिँदैन। लास सुतिरहन्छ, सङ्गीत हुन्छ, बिहान बाजा बदलान्, कानमा चोट पनि लाग्ला, झन्कार पनि आउँछ, तर केही पनि सुनिँदैन। जसलाई सुनिन्थ्यो, जसलाई देखिन्थ्यो, जसलाई स्पर्श हुन्थ्यो, स्वाद हुन्थ्यो, त्यो गइसकेको हुन्छ। इन्द्रियले अनुभव ल्याउँदैनन्, इन्द्रियको पछाडि लुकेको कोही छ। दोस्रो अर्थ यस सूत्रको यो हो कि तिमी आफूलाई नै जान, शरीरलाई नजान, आँखालाई, कानलाई, इन्द्रियहरूलाई नजान, भित्रको चेतनालाई नै द्रष्टा मान। म कर्ता हुँ, यस्तो अहङ्कार रूपी अत्यन्त कालो सर्पले डसेको तिमी म कर्ता होइन यस्तो विश्वास रूपी अमृत पिएर सुखी भौ। अहम कर्ता इति, म कर्ता हुँ, यस्तो अहङ्कार रूपी अत्यन्त कालो सर्पले डसेको छौ तिमी। हाम्रो मान्यता नै सबै कुरा हो। हामी मान्यताको सपनामा परेका छौँ। हामी आफूलाई जे मान्छौँ त्यही हुन्छौँ। यो ठुलो विचारको कुरा हो। यो पूर्वको अनुभवको सार निचोड हो। हामीले जे मान्यौँ आफूलाई त्यही हुन्छ। तिमीले कहिले कुनै सम्मोहनविद हिप्नोटिस्टलाई प्रयोग गरेको देख्यौ भने तिमी चकित हुनेछौ। यदि उसले कुनै व्यक्तिलाई सम्मोहित गरेर भन्यो कि पुरुषलाई तिमी स्त्री हौ र फेरि भन्यो उठ हिँड, त त्यो मानिस स्त्री जस्तै हिँड्न थाल्छ। धेरै गाह्रो छ स्त्री जस्तो हिँड्न। त्यसका लागि खास प्रकारको शरीरको ढाँचा चाहिन्छ। स्त्री जस्तो हिँड्नका निम्ति पेटमा गर्भको खाली ठाउँ चाहिन्छ, नभए कुनै स्त्री जस्तो हिँड्न सक्दैन वा धेरै अभ्यास गर्नुपर्ने हुन्छ। तर कुनै सम्मोहनविद कसैलाई सुताएर बेहोसीमा भन्छ उठ तिमी स्त्री हौ पुरुष होइनौ हिँड भन्यो भने त्यो स्त्री जस्तै हिँड्न थाल्छ। उसलाई प्याज समाइदिन्छ र भन्छ यो स्याउ हो खाऊ भन्यो भने उसले त्यो प्याजलाई स्याउ जस्तै मानेर खान्छ र उसलाई सोध कस्तो स्वाद छ, त्यो भन्छ धेरै स्वादिष्ट। उसलाई थाहा हुँदैन कि त्यो प्याज हो, उसलाई प्याजको गन्ध पनि आउँदैन। सम्मोहनविदहरूले अनुभव गरेका छन् र अहिले त यो वैज्ञानिक तथ्य छ, यसमा धेरै प्रयोग भएका छन्।
सम्मोहनमा मूर्छित व्यक्तिको हातमा उठाएर एउटा साधारण ढुङ्गा राखिदेऊ र भनिदेऊ यो अङ्गारा, यो कोइला राखेको छु, त्यो झट्काले फ्याँक्छ र चिच्याउँछ कि पोल्यो। यति कुरा मात्र भए त ठिकै थियो, तर हातमा फोका पनि आउँछ। तिमीले खबर सुनेको होला, जो मानिसहरू जो आगोमा हिँड्छन् त्यो पनि सम्मोहनको गहिरो अवस्था हो। मान्ने कुरा हो। यदि थोरै पनि सन्देह रह्यो भने गाह्रो हुन्छ, पोलिन्छ। कृष्णले गीतामा भनेका छन्, न आगोले तिमीलाई पोल्न सक्छ, न शस्त्रले तिमीलाई छेड्न सक्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः। आगोले तिमीलाई पोल्दैन, शस्त्रले तिमीलाई छेड्न सक्दैन। त्यसैले बुद्ध पूर्णिमाको दिन श्रीलङ्कामा बौद्ध भिक्षु आगोमा हिँड्छन्। हामी जे मान्छौँ गहन श्रद्धामा त्यही हुन्छ। म कर्ता हुँ यस्तो अहङ्कार रूपी अत्यन्त कालो सर्पले डसिएको तिमी म कर्ता होइन यस्तो विश्वास रूपी अमृत पिएर सुखी भौ। यो वचन ख्याल राख्नु। बारम्बार अष्टावक्र भन्छन् सुखी हुने हो भन्छन्, यसै क्षण घट्न सक्छ कुरा। अहम कर्ता इति, म कर्ता हुँ, यस्तो हाम्रो धारणा छ। यस धारणा अनुसार हाम्रो अहङ्कार निर्मित हुन्छ। कर्ता अर्थात् अस्मिता, म कर्ता हुँ, त्यसैले हाम्रो अहङ्कार निर्मित हुन्छ। यसैले जति ठुलो कर्ता हुन्छ उति ठुलो अहङ्कार हुन्छ। तिमीले यदि केही खास गरेनौ भने त के अहङ्कार राख्छौ? तिमीले एउटा ठुलो घर बनायौ त्यति नै ठुलो तिम्रो अहङ्कार हुन्छ। तिमीले एउटा ठुलो साम्राज्य रचायौ त उति नै सीमा तिम्रो अहङ्कारको हुन्छ। यसै कारण त संसार जित्नको लागि पागल मानिसहरू निस्किन्छन्। संसार जित्न केही मात्र निस्केका हुन्। संसार कसले कहिले जितेको छ? मानिसहरू आउँछन् जान्छन्, संसार कसले जित्न सक्छ? तर संसार जित्न निस्किन्छन् घोषणा गर्न कि मेरो अहङ्कार यति विराट छ कि सारा संसारलाई सानो बनाउनेछु, हेर्नेछु, सीमा बनाउनेछु, म नै परिभाषा बन्नेछु सारा जगतको। सिकन्दर, नेपोलियन र तैमुर र नादिर सारा पागल संसार घेर्न जान्छन्। यो संसार घेर्ने जुन आकांक्षा छ यो अहङ्कारको आकांक्षा हो। राजनीतिज्ञहरू पदबाट ओर्लिएर धेरै दिन बाँच्दैनन्। राजनीतिज्ञहरू जबसम्म जित्छन् तबसम्म बलशाली रहन्छन्। अहङ्कार बाँच्छ त्यस सीमामा जो तिमी गर्न सक्छौ। यसैले तिमी हेर्नु अहङ्कारी मानिस हो भन्नमा ठुलो मजबुरी अनुभव गर्छन्। 100मा 90 मौकामा जहाँ होइन भन्नुको कुनै जरुरत थिएन त्यहाँ पनि तिमी होइन भन्छौ। होइन भन्ने मौका तिमी छोड्दैनौ। होइन भन्ने मौका भेटियो भने झम्टेर लिन्छौ। हो भन्नमा ठुलो मजबुरी लाग्छ, हो भन्नुमा ठुलो दयनीयता लाग्छ। हो भन्नुको अर्थ हुन्छ तिम्रो कुनै बल छैन। यसै कारण जो धेरै अहङ्कारी छन् ती नास्तिक हुन्छन्। नास्तिकको अर्थ उनीहरूले अन्तिम होइन भने, उनीहरूले भनिदिए ईश्वर त छैन, अरूको कुरै छोडौँ। नास्तिकको अर्थ छ उसले अन्तिम अल्टिमेट परम इन्कार गर्यो। आस्तिकको अर्थ छ उसले परम स्वीकार गर्यो, उसले हो भन्यो ईश्वर छ। ईश्वरलाई हो भन्नुको अर्थ छ म रहिन। ईश्वरलाई ना भन्नुको अर्थ छ बस म मात्र, अब म माथि कोही छैन, म भन्दा पर कोही छैन, मेरो सीमा बाँध्ने कोही छैन। हाम्रो कर्तव्यले हाम्रो अहङ्कार बढ्छ। यसैले अष्टावक्रको यस सूत्रलाई ख्याल गर्नु, म कर्ता हुँ, अहं कर्ता इति। यस्तो अहङ्कार रूपी अत्यन्त कालो सर्पले डसिएको तिमी व्यर्थ नै पीडित र निराश भइरहेको छौ। यो पीडा कोही बाहिरबाट आउँदैन। यो दुःख जुन हामी भोग्छौँ आफ्नो निर्मित दुःख हो। जति ठुलो अहङ्कार उति पीडा हुन्छ। अहङ्कार घाउ हो, सानो हावाको झोक्काले पनि दुखाइदिन्छ। निरअहङ्कारी व्यक्तिलाई दुखी गर्नु असम्भव छ। अहङ्कारी व्यक्तिलाई सुखी गर्नु असम्भव छ। अहङ्कारी व्यक्तिले नै निश्चित गरिसकेको छ कि अब सुखी हुनु छैन, किनकि सुख आउँछ हो भावबाट, स्वीकार भावबाट। सुख आउँछ यो कुरा जान्नबाट कि म के हुँ, एउटा थोपा हुँ सागरमा, सागरकै एउटा थोपा हुँ, सागर नै छ, मेरो हुनुमा के छ। जब व्यक्तिलाई आफू नहुनुको प्रतीत सघन हुन थाल्छ उति नै सुखको थुप्रो उसमाथि बर्सिन थाल्छ। जो मेटियो ऊ भरियो, जसले अकड देखायो ऊ मेटिन्छ। म कर्ता होइन यस्तो विश्वास रूपी अमृत पिएर तिमी सुखी हौ। म कर्ता होइन यस्तो भावलाई अष्टावक्र अमृत भन्छन्। अहम न कर्ता इति, यही अमृत हो। यसको एउटा अर्थ अर्को पनि बुझ्नुपर्छ। केवल अहङ्कार मर्छ, तिमी कहिल्यै मर्दैनौ। यसैले अहङ्कार मृत्यु हो, विष हो। जस दिन तिमीले जान्यौ कि अहङ्कार नै छैन, बस मेरो भित्र परमात्मा नै परमात्मा छ, उसैको एउटा फैलाव, उसैको एउटा किरण, उसैको एउटा थोपा, फेरि तिम्रो कुनै मृत्यु छैन, तिमी अमृत हुनेछौ। परमात्माको साथ तिमी अमृत हुनेछौ। आफ्नो साथ तिमी मरण धर्मा हुनेछौ। आफ्नो साथ तिमी एक्लो हुन्छौ, संसारको विपरीत हुन्छौ, अस्तित्वको विपरीत हुन्छौ।
तिमी असम्भव युद्धमा लागेको हुन्छौ जसमा हार निश्चित छ। परमात्माको साथ तिमी सबैको साथ हुन्छौ जसमा हार असम्भव छ, जीत निश्चित छ। सबैलाई साथ लिएर हिँड। जहाँ सहयोगले हुन सक्छ त्यहाँ सङ्घर्ष किन गर्छौ? जहाँ झुकेर मिल्न सक्छ त्यहाँ लडेर लिने चेष्टा किन गर्छौ? जहाँ सरलताले विनम्रताले मिलिहाल्छ त्यहाँ व्यर्थ नै हल्ला किन मचाउँछौ? व्यर्थको उत्पात किन गर्छौ? म कर्ता होइन, यस्तो विश्वास रूपी अमृत पिएर सुखी हौ। जनकले सोधेका छन्, हामी कसरी सुखी हुन सक्छौँ? कसरी सुख हुने हो? कसरी मुक्ति मिल्छ? कुनै विधि बताइरहेका छैनन् अष्टावक्र। यो भनिरहेका छैनन् कि गर यस प्रकारले विश्वास रूपी अमृत पिएर सुखी हौ। यसमा विश्वासको पनि परिभाषा बुझ्न लायक छ। अविश्वासको अर्थ हुन्छ तिमी आफूलाई समग्रको साथ एक मान्दैनौ, त्यसैले सन्देह उठ्छ। यदि तिमी आफूलाई समग्रको साथ एक मान्छौ भने कस्तो अविश्वास? जहाँ लैजान्छ अस्तित्व त्यहीँ शुभ छ। न हामी आफ्नो मर्जीले आएका हौँ, न आफ्नो मर्जीले जान्छौँ। न त हामीलाई जन्मेको केही थाहा छ किन जन्मियौँ, न हामीलाई मृत्युको केही थाहा छ। हामीसँग कसैले सोध्यो कि जन्मनभन्दा पहिले जन्मन चाहन्छौ, न कि हामीसित मर्नुभन्दा पहिले कसैले सोध्नेछ मर्ने इच्छा छ। यहाँ सब भइरहेको छ, हामीसित कसले सोध्छ? हामी व्यर्थ नै बिचमा किन आफूलाई ल्याउनु पर्यो? विश्वासको अर्थ छ हामी आफूलाई विजाति, अर्को जातीय मान्दैनौँ, परदेशी मान्दैनौँ। हामी आफूलाई यस अस्तित्वको एक साथ मान्छौँ। यस एकको उद्घोषणा हुँदै जीवनमा सुखको वर्षा हुन्छ। यस्तो विश्वास रूपी अमृत पिएर सुखी हौ। विश्वासामृतम पित्वा सुखी भव। अहिले नै सुखी हौ, पित्वा सुखी भव, यसै क्षण सुखी हौ। म एउटा विशुद्ध बोध हुँ। यस्तो निश्चय रूपी आगोले अज्ञान रूपी वन जलाएर तिमी शोकरहित भएर सुखी हौ। दुःखको पार अहिले नै हुन्छ। एउटा सानो कुरा जानेर मात्र दुःख विसर्जित हुन्छ कि म विशुद्ध बोध हुँ, कि म केवल साक्षी भाव हुँ, कि म केवल द्रष्टा हुँ। अहङ्कारको रोग एकमात्र रोग हो। अरबमा एउटा भनाइ छ, परमात्माले जब कुनै मानिसलाई बनाउँछ त उसको कानमा भनिदिन्छ, तिमी भन्दा राम्रो मानिस कहिले बनाएको छैन। र यो सबैलाई भन्छ। यो धेरै गहिरो छ र हरेक मानिस मनमा यही ख्याल लिएर बाँच्छ कि म भन्दा राम्रो मानिस कसैले बनाएकै छैन, भएकै छैन। म सर्वोत्कृष्ट कृति हुँ। कसैले मानोस् या नमानोस्, म सर्वोत्कृष्ट कृति हुँ। यस दम्भमा बाँचेको मानिस ठुलो दुःख पाउँछ, किनभने यस दम्भको कारण ऊ ठुलो अपेक्षा गर्छ। यो कहिल्यै पुरा हुने छैन। उसको अपेक्षा अनन्त छन्। जीवन धेरै सानो छ। जसले पनि अपेक्षा बाँधिराख्छ ऊ दुखी हुनेछ। यस जीवनलाई अर्को ढङ्गले पनि बाँच्ने कला छ। अपेक्षा शून्य, केही नमागे, जे मिलिहाल्छ त्यसको प्रति धन्यवादले भरिएको कृतज्ञ भावले, यही आस्तिकको प्रक्रिया हो। जे मिलेको छ त्यो हामीलाई देखिँदैन। यी आँखाको त ख्याल गर, यो कस्तो चमत्कार हो। आँखा छालाले बनेको छ, छालाकै अङ्ग हो, तर आँखा देख्न सक्छ, कस्तो पारदर्शी छ, असम्भव सम्भव भयो। यी कान सुन्न सक्छन् सङ्गीत, चराहरूको कलरव, हावाको मर्मर, सागरको आवाज। यी कान केवल छाला र हड्डीले बनेका छन्। यो चमत्कार त हेर, तिमी छौ, यो यति ठुलो चमत्कार छ कि यसभन्दा अर्को ठुलो चमत्कार तिमी के सोच्न सक्छौ? यस हड्डी मासु मज्जाको शरीरमा चैतन्यको दियो बलिरहेको छ। कम्तीमा यस चैतन्यको दियोको मूल्य त बुझ। जति तिमीले चाह्यौ उति नै तिम्रो जीवनमा दुःख हुन्छ। तिमीले देख कि बिना चाही कति धेरै मिलेको छ। अपूर्व तिमी माथि बर्सियो अकारण। तिमीले कमाएको के छ? के कमाइ थियो तिम्रो जसको कारण तिमीलाई जीवन मिल्यो? के छ तिम्रो आर्जन जसको कारण क्षणभर तिमी सूर्यको किरणमा नाच्छौ, चाँद तारासित कुरा गर्छौ? के छ कारण? के छ तिम्रो बल? के छ प्रमाण तिम्रो बलको? के हावाले तिमीलाई छुन्छ र तिमी गुनगुनाउँछौ, आनन्दमग्न हुन्छौ कि ध्यान सम्भव हुन सकोस्? यसको निम्ति तिमीले के गर्यौ? यहाँ सब तिमीलाई मिलेको छ प्रसाद रूपमा, तैपनि तिमी अशान्त छौ, तैपनि तिमीले भने जस्तै गरिरहेको छौ, तैपनि तिमी उदास छौ। जरुर अहङ्कारको रोगले खाइरहेको छ। जब बच्चा जन्मन्छ कुनै अहङ्कार हुँदैन, बिल्कुल निरअहङ्कार, निर्दोष हुन्छ, खुल्ला किताब हुन्छ, केही लेखावट हुँदैन, खाली किताब हुन्छ। बिस्तारै बिस्तारै अक्षरहरू लेखिन्छन्, बिस्तारै बिस्तारै अहङ्कारहरू निर्मित गरिन्छ। आमा बुबा, परिवार, समाज, स्कुल, विश्वविद्यालय फेरि उसको अहङ्कारलाई बलियो गर्दै जान्छन्। यो सारा प्रक्रिया हाम्रो शिक्षण र संस्कारको सभ्यता र संस्कृतिको हो। बस एउटा रोगलाई पैदा गर्छ, अहङ्कारलाई जन्माउँछ। यो अहङ्कार फेरि जीवनभर हाम्रो पछि प्रेत जस्तो लागिरहन्छ। यदि तिमीले धर्मको अर्थ ठिकसँग बुझ्न चाहन्छौ भने समाज, संस्कृति, सभ्यताले तिमीलाई जे रोग दिन्छन् धर्म त्यस रोगको औषधि हो, अरू केही होइन। धर्म समाज विरोधी छ, सभ्यता विरोधी छ, संस्कृति विरोधी छ। धर्म बगावत हो, धर्म क्रान्ति हो। क्रान्तिको सम्पूर्ण अर्थ यति मात्र छ कि तिमीलाई जे दिएका छन् अरूले त्यसलाई कसरी तिमीलाई सिकाइयोस् कि तिमी त्यसलाई छोडिदेऊ, त्यसलाई समातेर नहिँड। त्यही तिम्रो पीडा हो, त्यही तिम्रो नर्क हो। अहङ्कारको अतिरिक्त जीवनमा अर्को कुनै बोध छैन। अहङ्कारको अतिरिक्त जीवनमा अर्को कुनै बन्धन जन्जिर छैन। म एउटा विशुद्ध बोध हुँ। यस्तो निश्चय रूपी आगोले अज्ञान रूपी वन जलाएर शोकरहित हौ, सुखी हौ। अहङ्कारको अर्थ छ आफ्नो चैतन्यलाई अर्को कुनै चिजसँग जोड्नु। अष्टावक्र भन्छन्, म एउटा विशुद्ध बोध हुँ। न त म बुद्धिमान हुँ, न त चरित्रवान हुँ, न त चरित्रहीन हुँ, न म सुन्दर छु, न असुन्दर, न जवान, न बुढो, न गोरो, न कालो, न हिन्दू, न मुसलमान, न ब्राह्मण, न शूद्र। मेरो कुनै तादात्म्य छैन। म यी सबैलाई हेर्ने हुँ। जसरी तिमीले घरमा दियो बाल्यौ, दियोको उज्यालो टेबलमा पर्छ, कुर्सीमा पर्छ, भित्तामा पर्छ, भित्ते घडीमा पर्छ, फर्निचरमा पर्छ, अलमारीमा पर्छ, कालिनमा पर्छ, भुइँमा, छानामा, सबैमा पर्छ। तिमी बसेको छौ, तिमी माथि पनि पर्छ। तर ज्योति न त भित्ता हो, न छाना हो, न भुइँ हो, न टेबल हो, न कुर्सी हो, सबै उज्यालो छन्। त्यस उज्यालोमा तर उज्यालो अलग छ। शुद्ध चैतन्य तिम्रो उज्यालो हो, तिम्रो बोध हो। त्यो बोध तिम्रो बुद्धिमाथि पनि पर्छ, तिम्रो शरीरमाथि पनि पर्छ, तिम्रो कृत्यमाथि पनि पर्छ, तर तिमी तीमध्ये कुनै पनि होइनौ। जबसम्म तिमी आफूलाई कसैसित जोडेर जान्नेछौ तबसम्म अहङ्कार पैदा भइरहन्छ। अहङ्कार हो चेतनाको अर्को कुनै वस्तुसित तादात्म्य, एकत्व। जसै तिमीले सबै तादात्म्य छोडिदियौ, तिमीले भन्यौ म त केवल शुद्ध बोध हुँ, म त शुद्ध बुद्ध हुँ। त्यसै तिमी घर फर्कन थाल्यौ, मुक्तिको क्षण नजिक आउन थाल्यौ। अष्टावक्र भन्छन् विशुद्ध बोध हुँ, अहम एको विशुद्ध बोध इति। केवल बुद्धिले सुनेर यो निश्चय हुँदैन। यसो धेरै पटक तिमीले बुझिसक्यौ, फेरि फेरि बिर्सिन्छौ। अनुभवबाट यो निश्चय हुन्छ, अलि प्रयोग गर्यौ भने निश्चय हुन्छ, प्रतीत भयो भने निश्चय हुन्छ, र निश्चय भयो भने क्रान्ति घटित हुन्छ। अज्ञान रूपी वन जलाएर तिमी शोकरहित भएर सुख प्राप्त गर, सुखी भौ। जसमा यो कल्पित संसार डोरीमा सर्प जस्तो देखिन्छ, तिमी त्यही आनन्द परमानन्द बोध हौ। अत तिमी सुखपूर्वक विचरण गर। यहाँ दुःखको कुनै कारण छैन। तिमी अनाहक एउटा दुःसपनामा थिचिएर दुखित भइरहेका छौ। दुःसपना तिमीले देख्यौ, आफ्नै हात छातीमा राखेर मानिस सुत्छ। हातको ओजन राति निन्द्रामा पर्छ कि छातीमा कुनै भूत प्रेत चढेको छ। आफ्नै हात राखेको छ छातीमा, हातहरूको ओजन परिरहेको छ, तर निन्द्रामा त्यही ओजन भ्रान्ति बन्छ। वा आफ्नै तकिया राख्यो भने आफ्नो छातीमा लाग्छ पहाड खस्यो, चिच्याउन खोज्छ, हल्ला गर्न खोज्छ, चिच्याइ पनि निस्किँदैन। हातखुट्टा हल्लाउन खोज्छ, हातखुट्टा पनि हल्दैनन्। यस्तो घबराहट बस्छ। फेरि जब निन्द्रा पनि भाँचिन्छ तब पाउँछ पसिना पसिना। निन्द्रा भाँचियो, बिउजियो, बुझ्यो कोही दुश्मन छैन, कोही पहाड खसेको छैन। आफ्नै तकिया आफ्नो छातीमा राखिएको थियो कि आफ्नै हात आफ्नो छातीमा राखिएका थिए, तैपनि श्वास धक्क धक्क चलिरहेको छ, जस्तो माइरौँ दौडेर आएको हो। सपना टुट्यो, तैपनि अहिलेसम्म परिणाम जारी छ। जसलाई हामी यो संसारको दुःख भनिरहेका छौँ ती हाम्रै बोधका भ्रान्तिहरू हुन्, जसमा यो कल्पित संसार डोरीमा सर्प जस्तो देखिन्छ। डोरी हुन्छ बाटोमा अन्धकारमा, बस सर्पको ख्याल आउँछ। ख्याल आयो त डोरीमाथि सर्प आरोपित भयो, भाग्यो, चिच्याइ चिच्याइ भाग्यो। हुनसक्छ दौडिँदा लड्यो, हातखुट्टा भाँचियो, तब पछि थाहा हुन्छ कि केवल डोरी थियो, अनाहक दौडियो। तर फेरि के हुन्छ, हातखुट्टा भाँचिसक्यो, तर यदि तिमीसित अलिकति बोधको दियो भए, प्रकाश भए, अन्धकै अन्धकार रातमा पनि तिमी बोधले दियोले हेर्न सक्छौ कि डोरी डोरी नै हो, सर्प होइन। यस बोधमा नै आनन्द र परमानन्दको जन्म हुन्छ। अतः तिमी सुखपूर्वक विचरण गर। मानिसहरू बुर्का ओढेर बसेका छन्, ती बुर्काको कारण केही देखिँदैन, धक्का खाइरहेका छन्, खाल्डामा खसिरहेका छन्। त्यही आनन्द परमानन्द बोध हो। अत तिमी सुखपूर्वक विचरण गर। यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत आनन्द परमानन्द सबोधस्त्वं सुखं चर। यस अलिअलि बोधलाई बुझ, समात, पहिचान गर, फेरि विचरण गर सुखमा। यो अस्तित्व परमानन्द हो। यस अस्तित्वले दुःख जानेको छैन, दुःख तिमीले निर्मित गरेको हो।
यो कुरो बुझ्नु गाह्रो छ, किनभने हामी यति धेरै दुःखमा बाँचिरहेका छौँ कि हामी कसरी मानौँ कि दुःख छैन। त्यो जो डोरी देखेर भाग्यो त्यो पनि भन्दैन कि सर्प छैन। त्यो जो हात छातीमा राखेर सुतेको छ र सोध्छ पहाड खस्यो, त्यो पनि त्यस क्षणमा त मान्न सक्दैन कि पहाड खसेको छैन। त्यस्तै हाम्रो अवस्था छ। के गर्ने? दृश्यबाट द्रष्टातिर हिँड्ने, हेर्ने सबै तर हेर्नेलाई नबिर्सिने, सुन्ने सबै सुन्नेलाई नबिर्सिने, गर्ने सबै तर स्मरण राख्ने कि कर्ता होइन। बुद्ध भन्थे बाटोमा हिँड र स्मरण राख कि भित्र कोही हिँडिरहेकै छैन, भित्र सबै अचल छ, यस्तै छ। मुक्तिको अभिमानी मुक्त छ, बद्धको अभिमानी बद्ध छ। किनभने यस संसारमा यो लोकोक्ति साँचो छ कि जस्तो मति त्यस्तो गति। यो सूत्र बहुत मूल्यवान छ। मुक्तिको अभिमानी मुक्त छ। जसले जान्यो कि मुक्त छौ त्यो मुक्त छ। मुक्तिको निम्ति अरू केही गर्नु छैन। यदि जान्नु मात्रै छ कि म मुक्त छु, तिम्रो गर्नाले मुक्ति आउँदैन, तिम्रो जान्नाले मुक्ति आउँछ। मुक्ति कृत्यको परिणाम होइन, ज्ञानको फल हो। मुक्तिको अभिमानी मुक्त छ र बद्धको अभिमानी बद्ध छ। जो सोध्छ म बाँधिएको छु त्यो बाँधिएको छ, जो सोध्छ म मुक्त छु त्यो मुक्त छ। तिमी जस्तो सोध्छौ त्यस्तै हुन्छौ। तिम्रो सोचले तिम्रो संसार निर्मित गर्यो। सोच बदल, जाग र अर्कै ढङ्गले हेर। सब यही रहनेछ, केवल तिम्रो हेर्ने, सोच्ने, जान्ने ढङ्ग बदलिनेछ र सब बदलिनेछ। मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किंवदन्ति ह सत्ययं या मति स गतिर्भवेत। या मति स गतिर्भवेत। आत्मा जस्तो सोच, जस्तो मति त्यस्तै गति हुन्छ। आत्मा साँच्ची हो, व्यापक हो, पूर्ण छ, एक हो, मुक्त छ, चेतन छ, क्रियारहित छ, असङ्ग छ, निष्पृह छ, शान्त छ। ऊ भ्रमको कारण संसार जस्तो देखिन्छ। साक्षी, व्यापक, पूर्ण। सुन यो शब्द। अष्टावक्र भन्छन् तिमी पूर्ण छौ, पूर्ण हुनु छैन, तिमीमा केही पनि जोडिन सकिँदैन। तिमी जस्तो छौ परिपूर्ण छौ, तिमीमा केही विकास गर्नु आवश्यक छैन, तिमीमा केही उपान सिँढी चढ्नु आवश्यक छैन, तिम्रो अगाडि कोही पनि छैन, केही पनि छैन। तिमी पूर्ण छौ, तिमी परमात्मा छौ, व्यापक छौ, साक्षी छौ, एक छौ, मुक्त छौ, चेतन छौ, क्रियारहित छौ, असङ्ग छौ। कसैले तिमीलाई बाँधेको छैन, कुनै सङ्ग साथी छैन, एक्लै छौ, परम एकान्तमा छौ, निष्पृह छौ। यस्तो हुनु छैन। केही फरक छ अष्टावक्र सन्देशको। यदि तिमी महावीरलाई सुन्छौ भने महावीर भन्छन् यस्तो हुनुपर्छ, अष्टावक्र भन्छन् तिमी यस्तो छौ। यो ठुलो फरक हो, यो सानो फरक होइन। महावीर भन्छन् असङ्ग हुनुपर्छ, निष्प्रिय हुनुपर्छ, पूर्ण हुनुपर्छ, व्यापक हुनुपर्छ, साक्षी हुनुपर्छ। अष्टावक्र भन्छन् तिमी यस्तै छौ, बस जाग्नु छ, यसरी आँखा खोलेर हेर्नु छ। अष्टावक्रको यो ठुलो सहज योग हो। म आभास रूप अहङ्कारी जीव हुँ, यस्तो भ्रम र बाहिर भित्रको भाव छोडेर तिमी कुटस्थ बोध रूप अद्वैत आत्माको विचार गर। अहम आभास इति, म आभास रूप अहङ्कारी जीव हुँ। यो तिमीले अहिलेसम्म मानिराखेको छौ कि यो केवल आभास हो। यो तिमीले जे मानिराखेको छौ यो मान्यता, यो मति हो। यद्यपि तिम्रो वरिपरि पनि यस्तै मान्ने मानिसहरू छन्, यसैले तिम्रो मतिलाई पनि बल दिन्छ। कारणको खोजी नै गलत छ। तिमी जबसम्म कारण खोज्छौ कि जब कारण हुन्छ तब हाँस्ने भने त तिमी कहिले हाँस्न सक्दैनौ। तिमीले यदि सोच्यौ कि कारण हुन्छ तब खुसी हुने त तिमी कहिले खुसी हुन सक्दैनौ। कारण खोज्ने अरू अरू दुखी हुँदै जान्छन्। कारण दुःखका हुन्, सुख स्वभाव हो। कारण त निर्मित गर्नुपर्छ, दुःख पनि निर्मित गर्नुपर्छ। सुख छ, सुख मौजुद छ, सुखलाई प्रकट गर। यही अष्टावक्रले बारम्बार भनेका छन्। बोधस्त्वं सुखं चर वीतशोक सुखी भव, विश्वामृतम पीत्वा सुखी भव, पिहाल अमृत भइजाऊ सुखी। अहिले नै मानिस पूर्ण छ, एक छ, मुक्त छ, केवल आभास बाधा हालिरहेको छ। म आभास रूपी अहङ्कार हुँ, यस्तो भ्रम र बाहिरभित्रको भाव छोडेर तिमी कुटस्थ बोधरूप अद्वैत आत्माको विचार गर। अहम आभास इति बाह्यम अन्तरम मुक्त्वा, बाहिर र भित्रको भावबाट मुक्त भइजाऊ। आत्मा न त बाहिर छ न भित्र, बाहिर र भित्र पनि सबै मनका भेद हुन्। आत्मा बाहिर पनि छ, भित्र पनि छ। आत्मा सबै बाहिर भित्र छ, आत्मा मात्र छ। बाहिर भित्रका सबै भाव छोडेर तिमी कुटस्थ बोधरूप अद्वैत आत्माको विचार गर। मूल सूत्र छ बाह्यम अन्तरम भावम मुक्त्वा, मुक्त भएर बाहिर भित्रबाट त्वं कुटस्थ बोधमद्वैत आत्मानं परिभावय, परिभाव गर, परिभाव गर कि तिमी कुटस्थ आत्मा हौ। यसरी बोध गर, यसरी भाव गर, भाव यस्तो भावनामा जाग। विचार त फेरि बुद्धिको कुरा हुन्छ, विचार त फेरि माथि माथिको कुरा हुन्छ।
टाउकोले हुँदैन, यो हृदयले हुनेछ। यो भाव प्रेम जस्तो हुनेछ, गणित जस्तो होइन, यो तर्क जस्तो हुने छैन, गीत जस्तो हुनेछ, जसको गुनगुनाहट डुब्दै जान्छ गहिराईसम्म र प्राणको अन्तरतम जुन छ स्पन्दित गराउँछ। परिभाव गर कि म कुटस्थ आत्मा हुँ, यो घुम्ने पाङ्रा होइन, यो बिचको किला हुँ, किला अर्थात् कुटस्थ। तिमी जबसम्म सोध्छौ पृथ्वीमा छौ, पृथ्वीमा छौ। जुन क्षण तिमीले तयारी देखायौ, जुन क्षण तिमीले हिम्मत गर्यौ, त्यसै क्षण आकाशमा उड्न सुरु हुन्छ। जाग, खुब सपना देख्यौ, अब जाग। बस जाग्नु पुन्जी हो, केही अरू गर्नु छैन, न कुनै साधना, न योग, न आसन, बस जाग। धेरै धेरै धन्यवाद।